हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरे नमः। ओम वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, श्री मत्स्य महापुराण को जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवत हजुरहरू समक्ष हामीले श्री मत्स्य महापुराण कथा राखिरहेका छौँ। हजुरहरूले पनि श्रद्धापूर्वक विश्वासपूर्वक श्रवण गर्दै हुनुहुन्छ र आफ्नो जीवनलाई हजुरहरूले धन्य बनाइरहनु भएको छ। प्यारा भक्त भागवतहरू, यहाँ विभिन्न ऋषिहरूको वंशको वर्णन हुँदैछ र गोत्र प्रवर आदिको वर्णन भइरहेको छ। अगाडि गएर महर्षि अत्रिको वंशको वर्णन मत्स्य भगवानले गर्नुहुन्छ। प्यारो भक्त भागवत, यस्तै प्रकारले प्रवर आदिको वर्णन भएको छ, विश्वामित्रको वंशको वर्णन भएको छ, गोत्र प्रवरको कीर्तन अनि महर्षि कश्यपको वंशको वर्णन यहाँ गर्नुहुन्छ। अनि वशिष्ठको शाखाको पनि कथन यहाँ बताइएको छ, महर्षि पराशर। अनि यस्तै प्रकारले महर्षि अगस्त्य, पुलह, पुलस्त्य, क्रतुको शाखाहरूको वर्णन गरिएको छ। अनि धर्मको वंशको वर्णन गरिएको छ, श्राद्धकल्प अनि पितृ गाथा कीर्तन यहाँ गाइएको छ। प्यारो भक्त भागवतहरू, मत्स्य भगवान भन्नुहुन्छ त धर्मको वंशमा उत्पन्न भएका विप्रहरूलाई श्राद्धकल्पमा प्रयत्नपूर्वक भोजन गराउनु पर्दछ त धर्म बढ्दछ। ब्राह्मण भोजन भनेर हामीले भन्ने गर्छौँ, यी ब्राह्मणहरूलाई नै चाहिँ भोजन किन गराउनु पर्ने हो भन्ने रिस पनि उठ्दो हो, हैन? तर अब के गर्ने, यो मैले मात्रै बताएको कुरो होइन र अब यसलाई सुल्टो बनाउनु पर्छ, यो चाहिँ तपाईँको बिचमा थप्नुपर्छ भनेर थप्या कुरा पनि होइन। किनभने परापूर्वकालदेखि सनातनदेखि चलिआएको र सनातनदेखि चल्दै आएको जो श्लोक सङ्ख्या जे जे जस्तो छ त्यो कहीँ पनि परिवर्तन भएको छैन। त शास्त्रमा लेखेको कुरा झुटो पनि हुँदैन, हामीले यसरी बुझ्नु पर्दछ। अगाडि गएर विभिन्न दानका विधिहरूमा धेनु दानको विधि बताइएको छ। प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस्, भन्नुको मतलब यहाँ मनुजीले प्रश्न गर्नुहुन्छ, प्रसूयमाना दातव्या धेनुर्ब्राह्मण पुङ्गवे विधिना केन धर्मज्ञ दानम दद्याच किम फलम। मनुजीले अगाडि गएर सोध्नुभयो, धर्मको तत्त्वलाई जान्नेवाला हे मेरो भगवान, श्रेष्ठ ब्राह्मणलाई ब्याएकी गाई गौदान कुन विधिबाट दिनुपर्दछ, कस्तो प्रकारको गाई दान दिनुपर्दछ र त्यसको फल के हुन्छ, त्यसबाट प्राप्त हुने कुरो के हो? धेनु भनेको के? धेनु दान, गाई दान। ल हेर्नुहोस्, गाई दानको बारेमा तपाईँ हामीले गरिरहेका हुन्छौँ गाई दान, त यो बुझ्नु पनि पर्छ प्यारो भक्त भागवत, कस्तो प्रकारको चाहिँ गर्नुपर्ने रहेछ, कसरी गर्नुपर्ने रहेछ भन्ने कुरो त हामीले पनि त जान्ने प्रयास गर्नु पर्यो, बुझ्ने प्रयास गर्नु पर्यो। स्वर्ण शृङ्गीं रौप्यखुरां मुक्तालाङ्गुलभूषितां कांस्योपदोहनां राजन सवत्सां द्विजपुंगवे। मत्स्य भगवान भन्नुहुन्छ, राजन, जसको सिंह सुवर्ण जटित रहेको छ, खुर चाँदीबाट मरिएको छ, जसको पुच्छर मोतीहरूबाट सुशोभित भएको छ, जसको निकट काँसको चाहिँ दोहनी अथवा बाल्टी भनौँ न, त्यो दुहुने त्यस्तो राखिएको छ। यस्ती सवतसा भनेको बाछो सहित कि भन्न खोजेको, सवत्सा भनेको बाछो सहित कि त्यस्तो गाईको दान गर्नुपर्दछ। गाई स्त्री लिङ्गी हो नि त, त्यसैले त्यस्ती प्रकारकी गाई दान गर्नुपर्दछ। र त्यस्तो गाई दान चाहिँ गर्ने, तर ब्राह्मण चाहिँ कस्तो खोज्नु पर्यो त भन्दा श्रेष्ठ उत्तम, खानपान शुद्ध भएको त्यस्तो प्रकारको ब्राह्मण खोज्नु पर्दछ। यसरी बुझ्नु पर्दछ। र कुनै पनि पार्टी जस्तो नखोलेका नि त्यस्ता हुन्छन् नि आजभोलिका विभिन्न कुराहरू, त्यस्ताभित्र प्रवेश गरेका होइन कि स्वतन्त्र, ती स्वतन्त्र ब्राह्मणहरू, त्यसमा पनि खानपान शुद्ध भएका ब्राह्मणहरू खोज्न पर्यो। आजभोलि त भन्छ नि ती विभिन्न धर्मभित्रका पनि पार्टी छन् नि, विभिन्न धर्मभित्रको पार्टी, ल हेर्नुहोस् है, अनेक प्रकारका छन् र त्यसमा हामीले नाम लिनै पर्दै पर्दैन। त त्यस्ता ब्राह्मणहरूलाई ब्याएकी गाई जसको बाछो पनि साथमा होस्, त्यस्तो दान दिएर कस्तो पुण्यफल प्राप्ति हुन्छ त भन्दा महान पुण्यफल प्राप्ति हुन्छ। जबसम्म बाछो योनिको भित्र रहन्छ अथवा गर्भमा रहन्छ, गर्भलाई छोडेको हुँदैन, तबसम्म त्यो गाईलाई वन पर्वत सहित पृथ्वी सम्झनु पर्दछ अरे। ल हेर्नुहोस्, जस्तै गर्भभित्र नै बच्चा बोकेकी गाई भनेको कस्तो अरे त भन्दा वन पर्वतहरू सहित पृथ्वी समान हो त्यो। यसरी बताइयो। जो व्यक्तिले द्रव्य सहित ब्याएकी गाईलाई दान दिन्छ भने उसले मानौ उसले सबै समुद्र दान गर्यो, गुफा दान गर्यो, पर्वत दान गर्यो, जंगलका साथै चतुर्दिग व्याप्त पृथ्वीको दान उसले गर्यो। यति धेरै ठुलो पुण्य उसले पाउँछ, यसमा कुनै पनि सन्देह छैन हे नरेश्वर। र त्यो बाछोको गाईको बाछो अनि गाईको शरीरमा जति रौँ छन् नि, त्यो रौँ गनेर साध्य छ त छैन। जति रौँ छ अथवा जति रौँ हुन्छ उति नै युगसम्म दाता जसले दान दिन्छ त्यो दाता देवलोकमा पूजित भएर रहन्छ। कसरी रहन्छ? त्यत्तिकै रहन्छ त होइन, जहिले तहिले उसलाई मान सम्मान मिलिरहन्छ, ऊ पूजित भइरहन्छ। विपुल दक्षिणा दिनेवाला मनुष्य निश्चय नै आफ्नो पिता पितामह प्रपितामहलाई नरकबाट उद्धार गर्न सक्दछ। जहाँ कहीँ ती व्यक्तिहरू जान्छन् वहाँ उसलाई दही र पायस रूपी जो हिलो भनौँ न अथवा त्यो दही र उसलाई पायसको कमी हुँदैन अथवा घिउको उसलाई कमी हुँदैन, उसलाई यस्ता चिजहरू प्राप्ति भइरहन्छ। मनोवाञ्छित फल प्रदान गर्नेवाला वृक्ष प्राप्ति हुन्छ उसलाई, यसरी बताइएको छ। उसलाई गोलोक ब्रह्मलोक सुलभ हुन जान्छ। अनि चन्द्रमुखी जो तपाएको भनेको तताएको सुवर्णको समान वर्णवाली स्थूल, अब राम्रा राम्रा सुन्दर सुन्दर पुरुषहरूलाई स्त्रीहरू प्राप्त हुने र स्त्रीहरूलाई पुरुष प्राप्त हुने, यस्तो प्रकारको कुराहरू पनि रहेका छन् प्यारो भक्त भागवतहरू। धेनु दानको विधि यो। अब मृग कृष्ण मृग चर्म दानको विधि पनि छ।
त्यसको महात्म्य पनि यहाँ बताइएको छ। प्यारा भक्त भागवतहरू, मनुले अगाडि गएर प्रश्न गर्नुभयो, कृष्ण जिन प्रदानस्य विधिकालो ममानघ ब्राह्मणं च तथा चक्ष्व तत्र मे संशयो महान। मनुजीले सोध्नुभयो, हे निष्पाप, हे परमात्मा, कृष्ण मृग चर्म प्रदान गर्नेवाला विधि के रहेको छ? त्यसको पनि त केही फल होला, त्यसको पनि त केही विधि होला, अनि त्यसको समय कस्तो हो, अनि कस्तो ब्राह्मणलाई त्यो दान दिन पर्दछ, फेरि त्यसको विधि विधान के रहेको छ, यसको विषयमा सन्देह छ। मनुले मत्स्य नारायण, जो नारायण भगवानले नै मत्स्य रूपलाई धारण गर्नुभएको छ, उहाँलाई सोध्दै हुनुहुन्छ। कसले? मनुजीले। मत्स्य नारायण भगवान भन्नुहुन्छ, वैशाखी पौर्णमासी छ ग्रहणे शशि सूर्ययोः पौर्णमासी तुया माघी ह्याषाढी कार्तिकी तथा। राजन, वैशाखको पूर्णिमा को जो चन्द्रमा अनि सूर्य ग्रहणको अवसरमा माघ आषाढ कार्तिकको पूर्णिमा तिथिमा सूर्य उत्तरायण भएको बेलामा द्वादशी तिथिमा कृष्ण मृग चर्मलाई दान गर्नुपर्दछ, कृष्ण मृग चर्मको दान गर्नुपर्दछ। त महाफल त्यसको बताइएको छ। जो ब्राह्मणले नित्य अग्न्यादान गर्नेवाला रहेका छन् उसैलाई के गर्नुपर्दछ? मृगचर्म दान दिनुपर्दछ। कुन विधि विधानले दिनुपर्दछ त्यो कुरा बताउनुहुन्छ। अब हजुरहरूलाई पनि कृष्ण मृग चर्म कतै दान गर्न मन लाग्यो भने विधि यहाँ यसरी बताइयो। यहाँ बताइएको छ, पवित्र स्थानमा दान गर्नुपर्दछ र गोबरबाट लिपिएको पृथ्वीमा सर्वप्रथम सुन्दर ऊनी वस्त्र बिछाएर फेरि खुर अनि सिंहबाट युक्त कृष्ण मृग चर्मलाई बिछ्याउनु पर्दछ। अनि त्यो मृग चर्मको सिंहलाई सुवर्णले मोर्नु पर्दछ, दाँतलाई चाँदीले अनि पुच्छरलाई मोतीहरूले अलंकृत गर्नुपर्दछ र तिलबाट आवृत गर्नुपर्दछ, तिलले ढाक्नु पर्दछ। र बुद्धिमान व्यक्तिले मृग चर्मलाई तिलबाट पूरित गराएर वस्त्रबाट ढाक्नु पर्दछ र त्यसको सुवर्णमय नाभि बनाएर र नाभिमा सुन राखेर अलिकति आफ्नो शक्ति अनुसार रत्न सुगन्धित पदार्थहरूबाट विशेष रूपबाट अलंकृत त्यो मृगचर्मलाई गर्नुपर्दछ। फेरि क्रम अनुसार काँसको बनेको चार पात्रहरूलाई उसैको चार दिशामा राख्नुपर्दछ। फेरि पूर्व आदि दिशामा क्रमशः चार माटोको पात्रमा घिउ, दुध, दही, मधु विधिवत भर्नुपर्दछ। त्यस पछाडि चम्पकको एक डाली छिद्ररहित एक कलश बाहिरपट्टि बिछ्याएको भन्दा बाहिरपट्टि पूर्वतिर मंगलमय भावनाबाट स्थापित गर्नुपर्दछ। सूक्ष्म वस्त्रं शुभं पीतं मार्जनार्थं प्रयोजयेत् तथा धातुमयं पात्रं पादस्योस्तस्य दापयेत्। मार्जनका लागि एक सुन्दर महिन पहेँलो वस्त्रको प्रयोग गर्नुपर्दछ। धातु निर्मित पात्र त्यसको दुईपट्टि भनेको खुट्टाको छेउमा राख्नु पर्दछ, यसरी बताइएको छ। त्यस पछाडि भन्नुपर्दछ अरे कि मैले लोभमा परेर जुन जुन पापहरू गरेको छु, ल हेर्नुहोस् है, लोभमा कहिलेकाहीँ लोभ लाग्छ नि कुनै पनि चिजहरूको, होइन? त लोभमा परेर कुनै पनि पापहरू गरेको छ अनि लौहमय पात्रादिको दान गर्नाले शीघ्र त्यो सम्पूर्ण पापहरू चाहिँ लौहमय पात्रादिको दान गर्नाले शीघ्र नै नष्ट भएर जाओस्, यसरी भन्नुपर्दछ अरे। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, फेरि काँसको पात्रलाई तिलले भरेर देब्रे खुट्टाको छेउमा राख्नु पर्दछ र भन्नुपर्दछ अरे मैले प्रसङ्गवश जुन जुन पापहरूको आचरण गरेको छु, मेरो त्यो सबै पाप कांस्य पात्रको दानबाट सदाका लागि नष्ट होस्। फेरि ताम्र पात्रमा मधु भरेर दाहिने खुट्टाको छेउमा राख्नु पर्दछ र भन्नुपर्दछ अरे कि अरूको निन्दा या चुगली गर्नाले, अवैध मांसको भक्षण गर्नाले उत्पन्न भएको मेरा सम्पूर्ण पापहरू ताम्र पात्रको दान गर्नाले नष्ट भएर जाओस् भनेर भन्नुपर्छ अरे। कन्या अनि गाईका लागि मिथ्या भन्नाले, परकीय भनेको अरूको स्त्रीको संसर्ग गर्नाले, अरूको स्त्री भोग गर्नाले जो पाप उत्पन्न हुन्छ, मेरो त्यो पाप चाँदीको पात्र दानबाट शीघ्र नै नष्ट भएर जाओस् भनेर चाँदीको पात्र पनि दान गर्न सकिन्छ। चाँदी र तामाले बनेको पात्रलाई खुट्टाको माथिपट्टिको भागमा राख्नु पर्दछ, यसरी बताइएको छ। जो पाप गरेको छ भनेको बुद्धिद्वारा हजारौं जन्ममा, जो दुष्ट बुद्धिद्वारा हजारौं जन्ममा जो पाप गरेको छ त्यो पाप सुवर्ण पात्रको दानबाट शीघ्र नै नष्ट भएर जाओस् भनेर यसरी भन्नुपर्दछ, यसरी बताइएको छ। अनि यथोक्त विधि अनुसार यस्ता कर्महरू गर्न सकिन्छ। जो ब्राह्मण श्रेष्ठ प्रतिग्रहको विधिको ज्ञाता विद्वान र अग्न्याधान गर्नेवाला छन्, स्नान पश्चात दुईवटा सुन्दर वस्त्रलाई धारण गरेर आफ्नो शक्ति अनुसार अलंकृत ती ब्राह्मणलाई त्यो मृग चर्म पुच्छर देशमा दान दिनुपर्दछ, भनेको पुच्छरपट्टि समातेर दान दिनुपर्दछ। त्यो समयमा उसको समीप मन्त्रको उच्चारण गर्नुपर्दछ, कृष्णाजिनेति भन्ने। त यस मन्त्रको उच्चारण गरेर कृष्ण चर्म सुवर्ण मधु घृत ब्राह्मणलाई दान दिनुपर्दछ। त सबै दुष्ट कर्म छुटेर जान्छ यसो गर्नाले। भक्तवत्सल भगवानको जय। जो मनुष्य खुर र सिंहसहित कृष्ण चर्मलाई तिलबाट ढाकेर सबै प्रकारको वस्त्रहरूबाट अलंकृत गरेर विशेषतया विशाखा नक्षत्रले युक्त वैशाख मासको पूर्णिमा तिथिको दिनमा यसरी दान गर्दछ भने निसन्देह ऊ समुद्र, गुफा, पर्वत र जंगल समेत साथै द्वीपबाट युक्त पृथ्वीको दान गरेको उसले फल पाउँदछ, यसरी पनि बताइएको छ। ल हेर्नुहोस्, अब यसरी यहाँ बताइयो, आफूले फल प्राप्तिका लागि गर्दा हुने र गर्न पर्ने कर्महरू त विभिन्न प्रकारका छन् प्यारो भक्त भागवतहरू। त अगाडि गएर मनुजीले प्रश्न गर्नुहुन्छ, भगवान श्रोतुमिच्छामि वृषभस्य च लक्षणं वृषोत्सर्गविधिं चैव तथा पुण्यं फलं महत। मुनिजीले भन्नुभयो, भगवान अब म उत्सर्ग जो गरिनेवाला वृषभको लक्षण अथवा वृषोत्सर्ग विधि के रहेको छ त, जस्तै कतै वृषोत्सर्ग गरिन्छ अथवा वृषोत्सर्गबाट प्राप्त हुने महान पुण्य फलको बारेमा सुन्न चाहन्छु भनेर मनुले सोध्नुभयो। मत्स्य भगवान भन्नुहुन्छ, धेनु माधव परीक्षेताम सुशीलाम च गुणान्विताम। राजन, सर्वप्रथम धेनुको परीक्षा गर्नुपर्दछ भनेको गाईको परीक्षा गर्नुपर्दछ, जो सुशीला, गुणवती, अविकृत अङ्गवाली अथवा मोटी ताजी, जसको बाछो बाँचेको छ, रोगरहित मनोहर रङवाली अनि राम्रो खुरवाली, राम्रो सिङवाली, सिधी सादी, न धेरै उच्चो न धेरै होचो, मध्यम कदवाली भनेको त्यस्तो प्रकारको गाई, अचञ्चल भवरीवाली, विशेषतः दाहिने तिरबाट भुमरा दाहिने र बायाँतिरबाट बायाँ, त्यस्तो प्रकारको भुमरीले युक्त भएको अथवा भुमरी रहेको विस्तृत जाङ वाली त्यो गाई। त यस्ता प्रकारको गाईको बारेमा बताइएको छ। त खुर पनि सुन्दर भएको, वैदुर्य मधु जलको बुदबुदको समान रङवाली, अनि अब 21 दाँत र श्याम वर्णको तालुबाट सम्पन्न त्यस्ता गाई शुभ लक्षणबाट युक्त मानिएको छ। गाईको बारेमा बताउँदा त धेनुको कुरा अनि वृषको कुरा पनि यस्तै यस्तै हो। पढुन्नताः षडुन्नताः के भगवान के च पञ्च समायताः। भगवान, तपाईले जो बताउनु भयो कि गाईहरूको 6 स्थान उन्नत, 5 स्थान सम र 8 स्थान आयत हुनुपर्दछ, ती शुभदायक स्थान कुन कुन हो त? मत्स्य भगवान भन्नुहुन्छ, उरः पृष्ठं शिरः कुक्षी श्रोणी च वसुधाधिप। हे पृथ्वीपति, छाती, पीठ, शिर, दुवै कोख, कम्मर यी 6 उन्नत स्थानवाली धेनुलाई विज्ञ लोकहरूले भनेको विज्ञ व्यक्तिहरूले श्रेष्ठ मानेका छन्। हे सूर्यपुत्र, दुवै कान, दुवै नेत्र, ललाट 5 स्थानमा समाआयत हुनुपर्दछ। पुच्छर पनि राम्रो प्रकारको हुनुपर्दछ र चारैवटा थुन भएको यस्तो प्रकारको हुन पर्दछ। र यस्तो प्रकारको चाहिँ गाईबाट प्राप्त भएको वृष अथवा बहर भनौँ अथवा साँडे भनौँ, त त्यस्तो प्रकारको साँडे पनि अत्यन्त श्रेष्ठ हुन्छ, यसरी बताइएको छ। त वृषोत्सर्गका कुराहरू छन् यहाँ प्यारा भक्त भागवतहरू। अगाडि गएर यहाँनिर पेट पनि सुन्दर भएको, पीठ पनि सुन्दर भएको, जुरो पनि हेर्न लायक भएको त्यस्तो प्रकारको हुन पर्दछ। त त्यस्तो प्रकारको वृष दान गर्न पर्दछ। त यसो गर्नाले पनि व्यक्तिहरूले समस्त मनोकामनाहरू पूरा गर्दछन्, सबैले आशीर्वाद दिन्छन्, कुल पितृ इष्ट भगवान आदिले। अगाडि गएर सावित्री र सत्यवानको चरित्रको वर्णन गरिएको छ। मनुले प्रश्न गर्नुभयो, व्रती पतिव्रतानां का श्रेष्ठा कया मृत्युः पराजितः नाम संकीर्तनं कस्याः कीर्तनीयं सदा नरैः। मनुजीले प्रश्न गर्नुभयो, प्रभु पतिव्रता स्त्रीहरूमा को श्रेष्ठ छन् अथवा पतिव्रता स्त्रीहरूमा कुन श्रेष्ठ छन् र को स्त्रीले मृत्युलाई पराजित गरेकी छन्? त्यस्तो कोही छ त? कोही छ कि छैन त्यस्तो? मनुष्यहरूलाई सदा सती नारी को सती नारीको नाम उच्चारण गर्नुपर्दछ मनुष्यहरूले? कुनै न कुनै सती नारीको स्मरण त गर्नुपर्दछ, तर कसको चाहिँ गर्ने त तपाईले बताउनुहोस्। र कसको कुन सती नारीको नाम उच्चारण गर्नाले सम्पूर्ण पापहरू पनि नाश हुँदै जान्छ व्यक्तिहरूको, त्यस्तो प्रकारको केही छ त उपाख्यान सोध्नुभयो। मत्स्य भगवान भन्नुहुन्छ, वैलोम्यं धर्मराजोपि नाचरत्यथ योषितां पतिव्रतानां धर्मज्ञ पूज्यास्तस्या पिताः सदा। मत्स्य भगवानले भन्नुहुन्छ, धर्मज्ञ धर्मराज, हे धर्मज्ञ भनेको धर्मलाई जान्नेवाला त पतिव्रता स्त्रीहरूको प्रतिकूल कोही व्यवहार भनेको कोही कोही पतिव्रता हुनुपर्ने ठाउँमा त्यसको विपरीत व्यवहार कोही कोही व्यक्तिहरूले गर्दछन् र गर्नुपर्ने आवश्यकता पनि ती व्यक्तिहरूले परेको ठान्दछन्। जस्तै कतिपय ठाउँहरू त्यस्तो हुन्छ नि, हजुरहरूले आफै बुझिहाल्नुहुन्छ। त किनकि जो पतिव्रता छन् तिनीहरू पनि सम्मानित त हुन्छन्, सम्माननीय ती नारीहरू हुन्। जो पतिव्रता रहेकी छन्, यसरी बताइएको छ। यसको विषयमा तिमीलाई सम्पूर्ण पापहरू नष्ट गराउनेवाला एउटा कथा रहेको छ, एउटा वर्णन रहेको छ, त्यो म बताउँछु। कुन प्रकार पतिव्रता स्त्रीले मृत्युको पासमा परेका आफ्नो भनेको मृत्युको पासमा परेका त्यस्तो पतिलाई बन्धन मुक्त गराएकी थिइन्। को त्यस्ती महान नारी थिइन् जसले आफ्नो पतिव्रता धर्मको कारणले गर्दाखेरि मृत्युमा प्राप्त भइसकेका आफ्ना पतिलाई पनि फेरि जीवन दिएकी थिइन्, त्यो बताउँछु भनेर भन्नुहुन्छ। प्राचीन समयमा मद्र देश वर्तमान स्यालकोट जनपदमा साकल वंशी अश्वपति नामक एक राजा थिए। मद्र देशमा एक राजा थिए, उनका कोही पनि पुत्र थिएनन्। त ब्राह्मणहरूको निर्देशन अनुसार ती अब पुत्र कि भनेको पुत्रको कामनाबाट सबै कामनाहरूलाई पूर्ण गराउने वाली सावित्रीको चाहिँ आराधना गर्न लागे। ल हेर्नुहोस् त के हुँदै गयो त भन्दाखेरि पुत्रको प्राप्तिका लागि सावित्री देवीको प्रसन्नताका लागि कर्म गर्नुपर्ने भन्ने कुरा यहाँ आराधना गर्न लागे, अथवा कामनाहरूलाई पूर्ण गराउने वाली सावित्रीको आराधना गर्न लागे। प्रतिदिन सैकडौँ ब्राह्मणहरूलाई र त्यो समयमा गरिब दीनदुखी आदिलाई भोजन गराउने अनि सफेद सर्स्युको हवन गर्नुपर्ने यस्तो प्रकारको विधि रहेको छ। 10 महिना व्यतीत भइसकेपछि चतुर्थी तिथिमा सावित्री गायत्री देवीले राजाको दर्शन भनेको राजालाई दर्शन दिएका थिए, यसरी बताइएको छ। भन्नुको मतलब ती जो मद्र देशका राजा अश्वपति नामका जो राजा थिए उसका कोही पनि छोराहरू थिएनन्। त ब्राह्मणहरूको निर्देशनमा पुत्रको कामनाले सबै कामनाहरूलाई पूर्ण गराउने वाली सावित्रीको आराधना गर्न लागे। कसले? ती राजाले। यसरी चाहिँ बुझ्नु पर्यो। त प्रतिदिन 100 करोडौँ ब्राह्मणहरूलाई साथमा लिएर सावित्री देवीको प्रसन्नताका लागि सेतो सर्स्युको हवन गर्थे नि त यिनले, हैन? त 10 महिना व्यतीत भइसकेपछि चतुर्थी तिथिका दिन सावित्री गायत्री देवीले राजालाई त्यो समयमा दर्शन दिनु, राजालाई दर्शन दिनुभयो। कसले? भगवानले। ल हेर्नुहोस्, अब त सावित्री गायत्री देवीले राजालाई त दर्शन दिनुभयो। काले तु दर्शयामास स्वम तनु मनुजेश्वरम, यसरी बुझ्नु पर्दछ। दर्शन दिए सावित्रीले पनि गायत्री अथवा सावित्री भन्नु नै को गायत्री, यसरी अब सावित्रीले त्यो समयमा भन्न लाग्नुभयो, राजन भक्तोऽसि मे नित्यं दास्यामि त्वं सुतां सदा। राजन, तिमी मेरो नित्य भक्त हौ, त्यसैले म तिमीलाई कन्या प्रदान गर्दछु। मेरो कृपाबाट तिमीलाई मेरो भनेको जो मद्वारा अथवा मैले दिएको सर्वाङ्ग सुन्दरी कन्या प्राप्ति हुनेछ। राजन, त यहाँ भन्न खोजेको कुरो के त भन्दाखेरि सावित्रीले प्रकट हुनुभयो र आशीर्वाद दिँदै भन्नुभयो, तिमी मेरो नित्य भक्त बनेका छौ अथवा भक्त हौ तिमी, त म तिमीलाई कन्या प्रदान गर्दछु र मेरो कृपाबाट तिमीलाई मबाट दिएको सर्वाङ्ग सुन्दरी कन्या प्राप्ति हुनेछ। राजन, चरणमा परेका राजालाई यति भनेर देवी आकाशमा बिजुलीको जस्तै अदृश्य हुनुभयो। यसरी बताइएको छ। अब यहाँ देवी त आकाशमा बिजुलीको जस्तै बिजुली चिटिक्क गरेर चम्किन्छ नि, चमक गरेर, त त्यस्तै प्रकारले देखा पर्नुभयो, फ्याट्टै हराउनु भयो। तब यहाँबाट उताको कथा के कस्तो आउँछ अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको।